साइन्टिफिक मेथड एक्जाम्पल हो। ती अघि साइन्टिफिक लर्निङ प्रोसेस थियो नि, त्यसको स्टेप्सहरू थियो, त्यसको एउटा एक्जाम्पल यहाँ दिएको छ। त एक्जाम्पल यहाँनिर सातवटा स्टेप त छैन, तर पनि सबै सातवटा चाहिन्छ भन्ने छैन, यहाँ मिलाएको मर्जहरू मिलाएको पनि छ है। जस्तै यहाँ हेरेर एक्जाम्पलले के भनेछ, फेलर टु लाइट बल्ब, यदि लाइट बल्ब जल्यो होइन, जस्तै घरको लाइट बल्ब थियो त्यो जल्यो खत्तम, मतलब त्यो बत्ती बलिरहेको छैन, अब त्यसलाई हामीले के गर्नु छ, एक्सप्लोर गर्नु छ कि किन जलेर, किन मतलब यो मतलब अन भइरहेको छैन, किन बत्ती बलिरहेको छैन, किन यो जल्यो होइन, काम गरिरहेको छैन, त्यही बारेमा हो। त पहिलो नम्बर त के गर्नु पऱ्यो हामीले, मेक एन्ड अब्जर्भेसन। अब्जर्भेसन भनेको त्यसलाई के गर्नु पऱ्यो, हेर्नु पऱ्यो कि यो बत्ती जल्यो, त्यसलाई राम्रोसित हेरेर ए बत्ती जलेछ ठिक छ, अनि त्यो किन कसरी जलेछ अलिक गेस पनि गर होइन, अनि त्यसपछि त्यसलाई छुन पनि सक्छौ या फिर त्यही आँखाले हेर्ने हो, अब्जर्भेसन भयो। दुई नम्बर आस्क अ क्वेसन, त्यसपछि हामी के गर्नु, त्यो क्वेसन सोध्नु पऱ्यो, त बत्ती त जल्यो किन जल्यो होला, के कारणले जलेको होला, त्यो क्वेसन गर्ने है। त्यो ठ्याक्कै स्टेप्सहरू मिलिरहेछ। त्यसपछि नेक्स्ट छ हाइपोथेसिस। हाइपोथेसिस अघि पनि भनेको थियो, यो it is a guess, यो गेस हो, एजुकेटेड गेस हो कि त्यो गेस गर्नु पऱ्यो कि यो किन जल्यो, आफूले आफूलाई एन्सर भन्ने। अब तिमी पढे लेखेको छ भने त्यसले गेस गर्ने कि, अनि त्यो गेस मैले हिजो पनि भनेको थिएँ कि त्यो गेस एकदम सही हुनुपर्छ भन्ने छैन, तर त्यो गेसलाई हामीले के गर्न सक्नुपर्छ, टेस्ट गर्न सक्नुपर्छ। त्यो बत्ती बलिरहेको छैन किनभने त्यो नन ल्युमिनस अब्जेक्ट होला त्यही भएर, अथवा त्यो बत्ती बलिरहेको छैन किनभने त्यो बत्ती खराब भयो होला होइन, त्यो बत्ती बलिरहेको छैन अथवा किनभने त्यहाँ बत्ती नै छैन होला, अथवा सर्ट सर्किट भइहाल्यो होला, अथवा फ्युज हुन्छ, फ्युज गयो होला, त्यही भने कि विभिन्न गेस गर्ने। त पहिला एउटा गेस लिने, अनि त्यो गेस गरिसकेपछि यहाँ यो पनि दिएको छ, एक्चुली यो दुइटा सँगै आउँछ है। त्यसपछि प्रिडिक्सन गर्ने, प्रिडिक्सन भनेको थाहा छ कसैलाई, अथवा अनुमान गर्ने कि यो कारणले गर्दा यो जल्यो होला, अथवा त्यसपछि म यो, अनि जब प्रिडिक्सन गर्छु नि, प्रिडिक्सन गरिसकेपछि टेस्ट गर्ने कि त्यो मलाई यो कारणले गर्दा यो जल्यो होला अनि यो गर्नुपर्छ भनेर अनुमान गर्ने कि। त्यसपछि अब हामीले के गर्ने, अब यसलाई एक्सपेरिमेन्ट गर्ने। त्यो एक्सपेरिमेन्ट कसरी गर्ने, जस्तै अब बत्ती, अब त्यसलाई के गर्ने, जस्तै पहिला बत्ती छ त बत्तीलाई चेन्ज गर, नयाँ बत्ती लगाऊ, किनभने तिम्रो पहिलो हाइपोथेसिस के थियो कि यो बत्ती जल्यो होला त्यही भएर यो यस्तो गयो होला। त्यसपछि अब तिमीले नयाँ बल्ब लगाउँछौ अनि बल्ब लगाएर चेक गर्ने, त नयाँ बल्ब लगाएर चेक गर्दाखेरि बत्ती बलिरहेछ भने त तिम्रो हाइपोथेसिस सही भयो कि मतलब त्यो बत्ती जलेको रहेछ त्यही भएर यो तिम्रो के भयो, मतलब बत्ती बलिरहेको थिएन, अनि नयाँ बल्ब लगाउँदाखेरि अब बत्ती जल्यो होइन, त्यसपछि तिम्रो त्यो सक्सेस भयो। अनि यदि त्यो जलिरहेको छैन भने अब नयाँ बल्ब लगाउँदा पनि त्यो जलेन, मतलब त्यो अन भएन भने तब नयाँ हाइपोथेसिस बनाउने कि पक्का अब अर्कै भयो त कि या फिर त्यहाँ सर्ट भयो होला होइन, या फ्युज गयो होला, त्यो हाइपोथेसिस बनाउने। अनि त्यही अनुसार फेरि के गर, चेक गर, अब बल्ब त नयाँ छँदैछ अथवा पुरानो पनि छँदैछ, अब चेक गर्ने कि तिम्रो रुममा लाइन छ कि छैन अथवा फ्युज गएको छ कि छैन त्यो चेक गर्ने। यदि फ्युज गएको छ भने फ्युजलाई फेरि नयाँ लगाऊ, नयाँ लगाएपछि फेरि चेक गर, त चेक गर्दाखेरि यदि बत्ती बल्छ, पुरानो पनि बल्छ अथवा नयाँ पनि बल्छ, तब त तिम्रो के खराब रहेछ, फ्युज खराब रहेछ। अनि तिमीले हाइपोथेसिस बनाएको थियो कि फ्युज गयो होला, त गयो होला होइन, अब गएको रहेछ थाहा भयो कि। त यही कुराहरू हो, ठिक छ। त this is the simple example for the failure of light. Yes, this are for just for knowledge, यो नलेजको लागि मात्रै थियो, तर मेन कुरा त तिमीहरूलाई यही हो, हिजो पनि भनेको थिएँ साइन्टिफिक लर्निङ प्रोसेसको स्टेप्सहरू चाहिँ तिमीहरूलाई नहेरिकन भन्न सक्नुपर्छ है, एटलिस्ट चारवटा पाँचवटा चाहिँ भन्न सक्नुपर्छ, ठिक छ। ल यो च्याप्टर पनि फिनिस भयो त, हेर त हामीहरूले छ नि पहिला सुरु हिजो फर्स्टमा हामीले यो पढ्यो होइन, साइन्सको बारेमा पढ्यो, त्यसपछि यसमा तिमीले साइन्सको यो त्यसै गरी यो ब्रान्चेस अफ साइन्सहरूको यिनीहरू सबै आउनुपर्छ है, ठिक छ। अनि त्यसपछि साइन्सको इम्पोर्टेन्स होइन, त्यो दुईवटा तिनवटा पोइन्टहरू, डिसएडभान्टेजहरू, त्यसपछि यो त भयो। सबले बुझेको हो?
Yes, sir.
Yes, sir. Yes, sir. Yes, sir.
5 क्लासमा तिमीहरू fill in the blanks simple simple तरिकाले पढिरहेको हुन्छ, तर 6मा आएपछि अलिकति स्ट्यान्डर्ड भइहाल्छ, अलिकति लेभल अलिक माथि भइहाल्छ। अनि 6, 7, 8 को सेम सेम हुन्छ कि, त्यही भएर 6, 7, 8 को कोर्सहरू पनि मिल्छ है। अनि 6को डेफिनेसन 7मा काम लाग्छ, 7को 8मा काम लाग्छ, त्यो हुन्छ कि। अनि त्यही भएर 6, 7, 8मा बेस बनाउने हो। अनि त्यसपछि जब 9मा जान्छ फेरि अलिकति लेभल तिम्रो बढ्छ, धेरै नै बढ्छ, मतलब धेरै नै पढ्नुपर्छ कि, त्यही भएर अलिकति। पहिलो नम्बर छ के अरे fill in the blanks. Dot dot is use to design product. ल कसैलाई आउँछ बताउ त, आउँछ भने। Dot dot is use to design product, मतलब प्रोडक्टलाई डिजाइन गर्न युज गर्छ, के हुन्छ होला answer?
Sir, technology.
Yes, good. यसको एन्सर हुन्छ टेक्नोलोजी, ठिक छ। अनि नेक्स्ट हेर त, फिजिक्स is the, म क्वेसन गर्छु है यहाँ, physics is the study of dot dot and energy हुन्छ होला?
Matter. Matter.
Yes, physics is the study of matter and energy. Yes, दुई नम्बर म्याटर भयो। Dot dot help us to accomplish our work faster. बताऊ कृपा, बताऊ कृपा,
सर पढे।
सबले सुन्ने गरेर पढ।
Dot dot help us to accomplish our work faster.
ल के हुन्छ होला एन्सर?
Sir, science.
यस, यसको एन्सर हुन्छ साइन्स है। त्यसपछि next, dot dot is the summary of what you have learn from an experiment. यो कन्क्लुजन भइहाल्यो। त्यसपछि next, dot dot is always trying to find the truth हुनुपर्छ है, अथवा साइन्टिस्ट पनि हुनसक्छ। 6 नम्बर हेर्दा साइन्टिफिक डिस्कभरी, यो चाहिँ हामी आफै गेस गर्न सक्छौँ, यो बुकमा छैन होला सायद है। यो scientific discoveries are dot dot as well as harmful, यो के हुन्छ होला बताऊ?
Good.
त्यो यस यहाँ हार्मफुल छ नि त, यो नराम्रो पनि हो अनि यहाँ चाहिँ पक्कै पनि राम्रो पनि होला। त यस यहाँ useful, scientific discoveries are useful as well as harmful त्यो हुन्छ है। टेक्नोलोजी is, यो पहिलो नम्बर त मै भन्थेँ, technology is the use of scientific principle to make useful product. त यस टेक्नोलोजी के एउटा साइन्टिफिक यो डेफिनेसनै हो है, यो टेक्नोलोजीको डेफिनेसन हो। Technology is the use of scientific principle to make useful product. मतलब प्रोडक्ट जुन हाम्रो साइन्सको प्रिन्सिपल छ त्यसलाई युज गरेर प्रोडक्ट बनाउनु, राम्रो प्रोडक्ट बनाउनु, त्यही हो टेक्नोलोजी। ट्रु। अब नेक्स्ट हेर 2 number, botany is the study of animals. यो चाहिँ म सोध्छु है,
True.
यसको मिनिङ थाहा छ? बोटनीले भनिरहेछ के, बोटनीमा चाहिँ हामी एनिमलको बारेमा पढ्छौँ। जुन यो ट्रु हुन्छ कि रङ हुन्छ थाहा छ? बोटनीमा चाहिँ हामी के गर्छौँ भने, मैले तिमीहरूलाई बताएको थिएँ है, बोटनीमा चाहिँ हामी प्लान्टको बारेमा पढ्छ, जोलोजीमा चाहिँ हामी एनिमलको बारेमा पढ्छ, अनि यही दुवै मिलाएर बायोलोजी भन्छ कि। यही कुराहरू हो। त्यसपछि नेक्स्ट क्वेसन छ, यो फल्स भयो। Science makes our life easier, यो त भेरी सिम्पल, यो एकजना बताउ त, सन्दीप बताउ। Science makes our life easier, यसको मिनिङ बताउ त पहिला।
True.
Science makes our life easier, यसको मिनिङ बताउ त। ट्रु फल्स भनेको रट्ने कुरा होइन, ट्रु फल्स भनेको बुझ्ने कुरा हो। तिमी बुझेपछि तिमी आफै एन्सर गर्न सक्छौ। ल अन्तिममा बताउ त, अन्तिममा science make our life easier, यसको मिनिङ बताउ त।
सर पहिला पढे छैन।
त त्यसको लागि पढ्नु पर्दैन नि त। जस्तै my name is Antima भन्यो, भन्नको लागि पढ्नुपर्छ त।
सर, साइन्सले नि हाम्रो लाइफ नि इजी पारिदिन्छ, बनाइदिन्छ।
ल अनि के हुन्छ, ट्रु हुन्छ कि फल्स हुन्छ होला?
ट्रु।
ठिक छ, ट्रु हो। नेक्स्ट हेर त, scientist use the scientific learning process. यो त झन् एकदम सिम्पल, के भनिरहेको छ, साइन्टिस्टले चाहिँ साइन्टिफिक लर्निङ प्रोसेसलाई युज गर्छ। के हुन्छ होला, ट्रु कि फल्स?
Sir, true.
यस, यसको त मिनिङ पनि मैले नै बताइहालेँ।
Sir, true.
ल ठिक छ, साइन्टिस्टहरू वैज्ञानिकहरूले चाहिँ साइन्टिफिक लर्निङ प्रोसेस युज गर्छ। 5 नम्बर हेर त, 5 नम्बर यो एकजना पढ त, अन्तिममा बताउ, अन्तिममा पढ त यो 5 नम्बर।
We observe object the events using all our five senses.
तिमी कुनै पनि वस्तुलाई हेर्छौ, जस्तै मलाई के अरे यो यहाँ हेरिरहेको छ, अहिले अनलाइन पढिरहेको छ, त तिम्रो अगाडि मोबाइल छ कि छैन? के भयो त?
मोबाइल छ सर.
मोबाइल छ त मोबाइललाई हेरिरहेको छ त तिमी आफ्नो I use गरिरहेछौ, which is a sense organ होइन? तिमी मैले बोलेको सुनिरहेछौ, इयर युज गरेर त्यो सेन्स अर्ग्यान हो, ठिक छ, त्यही भनेको के। र त्यसपछि अब लास्ट हेर त, यो त्यही भएर 4 number के अरे यो तिम्रो कति नम्बर, 5 नम्बर पनि ट्रु भयो।
Yes sir.
र खै
Scientific discoveries are always useful to us.
good, scientific discoveries are always useful to us भनिरहेको चाहिँ म यसको म चाहिँ नेपालीमा मिनिङ बताइदिन्छु है। मतलब वैज्ञानिक मतलब जुन यो खोजहरू भएको छ, साइन्टिफिक डिस्कभरिजहरू भएको छ, त्यो चाहिँ हाम्रो लागि सधैँ के हुन्छ, युजफुल हुन्छ, उपयोगी हुन्छ। ट्रु कि फल्स ल बताऊ कोही पनि?
True. True.
यस, ट्रु नै। यसलाई हेरेर एक्चुली यो फल्स पनि हुनसक्छ है, किनभने साइन्टिफिक डिस्कभरी यो बमहरू छ नि, बमहरू भयो अथवा अरू के के कुराहरू पनि हुन्छ, त्यो पनि साइन्टिफिक, त्यो गनहरू भयो, त्यो पनि साइन्टिफिक डिस्कभरी नै हो कि। तर अभियसली गनहरू त एक हिसाबले राम्रो होइन नि त, गन भयो, त्यो बमहरू भयो, त्यही भएर यहाँ अलिकति त्यो एन्सर छ नि, यहाँ अलवेज भनेको छ कि सधैँ भनेको छ, त सधैँ नहुन पनि सक्छ। त्यही भएर यसको एन्सर चाहिँ हामीले के गर्दा राम्रो हुन्छ भने फल्स गर्दा राम्रो हुन्छ है। तर पनि फल्स गर्दा राम्रो हुन्छ, तर पनि हामी यसलाई के गर्ने, ट्रु नै मान्ने है। ल 6 नम्बर पनि तिमीहरू बताउ ल, मोटर इफेक्ट कुन हुन्छ होला हेर त।
यो एक्चुअली के हो भने this is the यो तिमीहरूको भइहाल्छ प्रिन्सिपल भइहाल्छ है। यो तिमीहरूको के भइहाल्यो प्रिन्सिपल, यो भइहाल्यो। अब इलेक्ट्रिक मोटर, ल यिनीहरू चाहिँ तिमीहरू बताउ त, इलेक्ट्रिक मोटरको कुन हुन्छ होला? इलेक्ट्रिक मोटर छ नि,
टेक्नोलोजी.
यस इलेक्ट्रोनिक के अरे इलेक्ट्रिक मोटरको यस यो टेक्नोलोजीसित एकदम मिलिरहेछ त यो तिमीहरूको भइहाल्यो। माइक्रोबायोलोजी, यो त हामीले माइक्रोबायोलोजी पढेको पनि सक्यो।
Study of microorganisms.
हाइपोथेसिसको के हुन्छ होला? हाइपोथेसिस भनेको एउटा गेस हो। ए यहीँ छ हेर है, भोइस पनि हाल्यो।
An educated.
Yes, an educated guess, यो हाइपोथेसिसको भयो एजुकेटेड गेस। त्यसपछि न्युक्लियर बमको के के हुन्छ होला भन त?
Destructive application of science.
Yes, destructive भने खतम गर्ने एप्लिकेसन अफ साइन्स। र ल लास्टमा एस्ट्रोनोमी बच्यो है, त्यो अटोमेटिक मिलिहाल्छ, त्यसलाई हामीले गरौँ त। न्युक्लियर बम यो राम्रो होइन, त्यही भएर साइन्स जहिले पनि युजफुल हुन सक्दैन। र एस्ट्रोनोमीको भइहाल्यो स्टडी अफ सिलेस्टियल। सिलेस्टियलको अर्थ के हुन्छ बताऊ? सिलेस्टियल भनेको आकाशको वस्तुहरू, सन हुन्छ, मुन हुन्छ, प्लानेट हुन्छ है, सेटेलाइट हुन्छ, हो त्यही सबै सिलेस्टियल बडिज हो। ल अब नेक्स्ट हेर त यो डी नम्बर, डी नम्बरहरू पनि तिमीहरू पनि बताऊ है, म क्वेसन भन्छु। Devices based on the principle of motor effect, यो पनि yes easy, very easy. Motor effect यो त प्रिन्सिपल हो, थ्योरी हो, यसको आधारमा कुन चाहिँ मिलिरहेछ? मोटर इफेक्ट जसबाट घुम्नेवाला हुन्छ। हेर त, the branch of science that study with the relation between the organism and the physical surrounding, त यो के भइहाल्यो?
Generator.
यसको हुन्छ इकोलोजी है, यो पनि ठ्याक्कै बुकमा छ। What is the first step for acquiring knowledge, ल यो बताउ त।
Observation.
यस, यसको पहिलो हुन्छ अब्जर्भेसन। त्यसपछि what is theory, what is the systematic study of knowledge called? Very simple, यो त सबलाई आउँछ। What is the systematic study of knowledge?
Science.
Yes, science, science भयो है।
Science. Science.
ल त्यसपछि अर्को नेक्स्ट हेर, what does technologist use? Technologist भनेको चाहिँ मान्छे, टेक्नोलोजिस्टले के युज गर्छ? Scientific method, biological method, commercial method.
Scientific method.
Yes, scientific method, very simple. तिमीले यहाँसम्म सबले बुझेको हो?
Yes, sir.
ल हामीहरूले एक्सर्साइज अब सुन।
Yes, sir.